मसँग जे पनि बोल्नलाई जिस्किनलाई म यहाँ आएको होइन, बुझिस्?
भाइ, अब मबाट पनि केही कमी कमजोरी छ, मैले छैन भनेको होइन, तर भाइहरूबाट हामी सबैबाट कमी कमजोरी।
지금 바로 일을 멈추면 또 회사가 타격이 크니까 안 되니까 좀 2주까지는 일을 최대한 해주시고.
हामी कम्पनी छोड्न चाहन्छौँ यो।
우리가 대사관에서 다시 여기서 찾아오고 다시 어떻게 진행하고 있는지 우리가 감시한다 그렇게 얘기하시고요.
कुरा लगाइदिनु भएछ। त्यस पछाडि अनि साहुले चाहिँ मलाई क्यामेराभन्दा पछाडि लगेर कलमले घोच्ने ओर्ने गर्नुभयो।
कुटेको?
हजुर, कलमले घोच्ने ओर्ने गर्नुभयो।
कम्पनी छोड्न चाहने?
हजुर, हामी कम्पनी छोड्न चाहन्छौँ यो।
म चाहिँ फर्स्ट दिन आएको, अर्को दिन काम गर्दा म के अरे काम गर्ने सिलसिलामा बाहिर वेल्डिङ गरिरहनु भएको थियो भान्जाङनिमहरूले। म चाहिँ ढोकाबाट बाहिर आएको थिएँ। बाहिर आउँदा किन थिङजाम्नी उहाँ बाहिर हुनुहुँदो रहेछ, किन त उभिस भनेर म एक सेकेन्ड भएको थियो आएको, यसरी तैँले काम गर्दैनस् भनेर भन्नुभयो। अनि त्यसपछि वेल्डिङले पोले, अनि त्यसपछि म चाहिँ त्यो के अरे उभिए, मैले दिएको काम गरिरहेको छु, दौडेछु, अर्को ढोकामा जानु, यहाँ नागेर जानु मिलेन भन्दा तैँले काम गरिनस्, मसित जवाब फर्काइस् भनेर मलाई अर्को दिन डिपार्ट चेन्ज गरेर तँलाई रौनी बनाउँछु, बाहिर काम लगाउँछु भनेर वेल्डिङमा लगाएर त्यसपछि वेल्डिङमा पोलेर एक महिनासम्म मेरो पाकेर अनि त्यसपछि मलाई त्यही काम सिक्दै जाँदाखेरि अर्को डिपार्टमा लाने, फेरि अर्को डिपार्टमा लाने 20 दिनमा। अनि त्यसपछि तैँले बोली लगाइस् भनेर 9 बजेसम्म त्यत्तिकै काम लगाउने शनिबार। अनि त्यसपछि तैँले मलाई जवाब फर्काइस् भनेर 9 बजेसम्म काम गर्न लगाउने उहाँ नै हो, बिना कार्ड शनिबारमा पनि काम गर्न लगाउने। अनि त्यसपछि यो के अरे पासपोर्ट पनि उहाँ हराएको, हामीले सफा गर्दै थियौँ, यो ठेकुमा रहेछ, यो किन नपठाएको भनेर भन्नुभएको थियो। तर पछि चाहिँ त्यो सिक्ताङमा सबैसित गफ गर्दा चाहिँ यो पासपोर्ट मैले लिएकै छैन भन्नुभयो। हामीलाई त्यो विषयमा हामीले चाहिँ सुनेका थियौँ। र के अरे यो कम्पनीमा चाहिँ उहाँले चाहिँ टर्चर दिने, मलाई आएको दिनदेखि नै रात दिन सुत्न निद्रा नलाग्ने, थकाइ लाएर ज्वरो आउने, बाहिर दिनदिनै सिमेन्ट बोक्नुपर्ने, दुनियाँ गर्नुपर्ने, वेल्डिङ गर्नुपर्ने, हात चाहिँ त्यही भएर उहाँ चाहिँ यो कम्पनीको मुख्य उहाँ नै हो। साउलाई कुरा लगाउनु न साउ गएर अहिलेसम्म काम हेर्नु भएको छ, मेरो अहिलेसम्म काम हेर्नु भएको छैन। अनि मलाई डिपार्ट किन चेन्ज? ए वेल्डिङ फलाम थियो, त्यो फलाम चाहिँ
उसँग काम गर्दा गर्दै उसलाई पठाइदियो।
अनि म पनि थिएँ।
हामी सबैले हो।
ऊ क्लोज फ्रेन्ड, धेरै क्लोज फ्रेन्ड।
क्लोज फ्रेन्ड हो।
दिन अगाडिको कुरो हो। त्यहाँ फलामहरू काटेर राखेको थियो, तल जाँदाखेरि चाहिँ फलामहरू लगेर जानु भन्नुभएको थियो। अनि सबै लगेर जानु भन्ने त्यसरी भन्नुभएको थिएन। अनि दोस्रो दिन बिहानै हामी काम गर्दै थियौँ आफ्नै डिपार्टमा, सिधै बोलायो, सिधै अब ठुलो स्वरमा बोलायो। अनि त्यसपछि भन्यो, तिमीहरूले मैले भनेको नसुन्ने नमान्ने, तिमीहरूको कारणले गर्दा साहुले मलाई गाली गर्यो। होइन, के गर्नुभयो र दाइ, हामीलाई त तपाईँले भने अनुसार हामीले त काम गरेकै हो, ल्याउने सबैजना हो, काम गर्ने सबै हामीले गरेको। पछि समय भइहाल्यो, हामीले पछि त्यति नै गऱ्यौँ, टाइम भइसक्यो, अब टाइममा कार्ड नहाले पनि यहाँ गाडी मिल्छ, त्यही भएर तपाईँले सबै लग्नु भने भए पनि हामी जसरी भए पनि लग्ने थियौँ, तपाईँले त्यति भन्नुभयो।
तुलसी आउँदाखेरि जो राम्रो थियो होइन,
धेरै राम्रो, धेरै राम्रो यति राम्रो कि सबैसँग उच्च भाषा प्रयोग गरेर त्यो राम्रोसँग बोल्ने मान्छे हो। मैले त लगभग 4 महिनासम्म सँगै काम गरेको छु।
भनेर हामीलाई चाहिँ बिना काम 9 बजेसम्म काम लगाउँछु भने मुख उहाँकै हो।
अनि त्यसपछि भन्नुभयो, तिमीहरूले मसँग मुख फर्कायो, तिमीहरूको हेर्छु कुन अवस्थामा पुर्याउँछु,
पैसा पनि खाइदिनु भएछ,
तिमीहरूलाई कुन अवस्थामा पुर्याउँछु भनेर समेत भनेको के भन्दै
यो हाम्रो सुजन भन्नेले यो धेरै टर्चरहरू दिएकै हो।
यहाँ हाम्रो
भन्दाखेरि चाहिँ हामीहरू त्यसपछि सल्लाह गरेर 13 जनाले काममा नजाने सल्लाह गऱ्यौँ। त्यसपछि गर्दाखेरि हामीहरू त्यहाँ बोल्न जो जो बोल्न आउँछ अलिअलि बोल्नेवाला मान्छेहरूलाई बोल्नै दिएन, सिधै साइडमा
35 मिनटको भइसक्यो हामीसँग। यहाँ के के कुरा भयो।
जाने मान्छे उहाँ र उहाँलाई चाहिँ निकालिदिएको।
변하는 거 없어. 가세요. 가십시오. 여러분들 하실 거 다 했어요.
होइन, मैले त्यस्तो केही नराम्रो।
राम्रै गरे।
हामी चाहिँ बस्दैन, हामी त अरू गयो भने हामी यहाँ मर्नु बाहेक के गर्न सक्दैन।
मैले सक्दो त गरेको होइन, मैले सक्दो त कुरा राख्ने कुरा राख्दिएर सबै गरेको हो त।
पवनलाई पिटेको होइन भने अगाडि पवन लिएर आउनु भन्दाखेरि लिएर आउनु
कुरा राखेको त छ होला।
किन खानुहुन्छ?
होइन,
तपाईँको परिवारको
छिवन आन्थे छगी छन्जे छिगवान वन हेयो छगी पवन यागी थेरीको आछ पवन इब्रो छगी फुलको सिकायो हाक्सानी आन्थे छेगा मार हाने। मैले सबै त कुरा गरेको हो त।
त्यो कुरा अहिले पवन आएर उठेको होइन कसरी हुन्छ त्यसो भए?
कुरा गाउने पिट्ने
त्यही त।
केही कुरा नभए
निकाल्ने त कानुनी त्यो मान्छे मर्डर केसमा हाल्नुपर्छ त अब है। यो मान्छे मार्ने मेन हत्यारै यही हो। यो मान्छे अस्ति मलाई मार्न खोजिरहेको थियो।
बोलाएर कुन केस लगाएर नेपाल पठाउने विचार गरिरहेको छ।
मैले सक्दो त मेरो तर्फबाट मैले सक्दो
त ज्यान मारा होस् क्या, चुप लाग्नु ज्यान मारा। तैँले एउटा बिचरा कलकलाउँदो 22-23 वर्षको छोरा अनि मान्छेको जवान लुटिस माछालाई मार्न खाँदै
हामीसित न ब्याङ्क गएर अहिलेसम्म एटिएम बनेको छ न के छ, हामीसित केही छैन। आएदेखि काम
तिमीहरूले आएर कहिले पनि साउसँग कुरा राख्यौ?
कुरा राख्दाखेरि
कुरा कहाँ राख्ने त?
कति भन्यौ हामीले?
बोल्न दियो, एकचोटि बोल्न दियो।
कहिले दियो बोल्न? बोल्नै दिएन।
यो हेर्दाखेरि यस्तो लुटे चाहिँ प्याक नदेखिने सिसी क्यामेरा भयो बाहिर लगेर हानिदिनु पर्ने यसलाई। खुट्टा सुट्टा भात दिएपछि नदेख्ने के भात दिए बङ्गुरले भात दिए हुन्छ नि।
अब त संसारका मान्छेले चिनिसके त को कस्तो छ।
यस्तो नि हेर्नु त, यस्तो राम्रो यो हाम्रो नेपालको भाटभटेनी सुपर मार्केट जस्तो नमजाङ छ। सोच चाहिँ के हो?
बाहिरबाट हेर्दा राम्रो छ तर भित्र चाहिँ
हेर्दा पनि कहाँ यो यस्तो लुटे हेर्दा हेर्दा यसलाई तिमीले एक पन्च हान्यो भने ढलिहाल्थ्यो। किन डरायो तिमीहरू?
अब त छैन, हामी बस्दैन, हामी आजै निस्किने हो बरु। हामी यहाँ नेपाल गए जाने हो, नत्र यहाँ बस्दैन हामी।
दिँदैन भने
घरमा फोन गर्दा
मोबाइल चेक गर्छौँ हामी।
10-12
शनिबार त यहाँ दिँदैन। बाहिर गएर के खायो भने के खाएर आइस, कुकुरको मासु खाएर आइस कि भनेर भने सोध्ने।
नेपाल सिक्दा नजा भन्ने।
नेपाली सिक्दा नजा भन्ने।
बाहिर निस्केको पनि छैन।
यस्तो
मायाले गरेको हो, तर अब
दिदी छ त हामी यहाँ नुहाएर सोधो गरेर जान्छौँ त।
मरि नै सक्यो। यी मान्छेले गलत भन्छन्, के बुझ्ने त हामीले?
यहाँबाट यस्तो छ कि साउले कामदार नयाँ ल्याउने यो जति पनि पढाउँदाखेरि
नराम्रो शब्द नबोले बाबु, कसैले पनि गाली गर्ने नराम्रो शब्द नबोले।
बनाएर भन्ने थिएन कि सर।
सुन्नुहुन्छ, हाम्रो कुरा सुन्नुहुन्छ।
मिलेर जहाँ एक्लै हुन्छ नि त्यहाँ नरमाइलो हुन्छ, नर्क हुन्छ।
हो, त्यही
छ त तिमीहरू कति रमाइलो हुनुपर्ने।
हजुर।
त्यो रमाइलो गर्न दिनु पर्यो नि रमाइलो गर्न दिँदैन।
सबैजनाले कहिले पनि जस्तै अहिले यहाँनिर भयो भने यही कुरा भाइहरूले मैले भन्दाखेरि पनि कहिले पनि साउको अगाडि उभिएर कहिले पनि आँट गरेनन् भन्नलाई।
किन दिन्थ्यो र हामीलाई?
तपाईँले उभिन कहिले दिनुभयो र?
बोल्न पनि नदिएपछि हामी कहाँ सक्छ त अनि?
आफ्नो कोहीलाई
हाम्रो ज्यानको सुरक्षा गर्नु पर्ने आफैले।
सोद्धा त गाली गर्ने मान्छे।
यहाँनिर मेन कारण चाहिँ यहाँनिर चाहिँ के हुन्थ्यो मनमा भन्दाखेरि एकचोटि अब यो यहाँ भन्न गयो भने साउलाई साउ अगाडि कोही पनि पर्न नसक्ने के।
शुक्रबार
अनि एक भएर एक जम्मा भएर
कारण के तपाईँको कारणले?
भाइहरूलाई साथ दिनु नि त तपाईँले नि, के हो त? जग्गा पनि धेरै छैन।
यहाँ त मलाई पनि अब के भन्छ,
सबै जानु
यो एरियामा
हामी त्यहाँ बस्दै बस्दैनौँ।
नेपालीको यो त पर्दा आफ्नो एक आपसमा त मिल्न त पर्यो नि त। गलत छ भने आफ्नो ठाउँमा छ। तर यो जुन पीडा भइरहेको छ नि, यसमा सुजनले के गर्नु पर्यो भने यसलाई मिलाउने कुराहरूमा यो साउलाई पनि कति कन्ट्रोल राख्ने कुराहरूमा यस्तो समस्या आयो भने भोलि अर्को मर्ला, तिमीलाई दबाब तिमी मराउला होइन।
यहाँ चाहिँ समस्या यस्तो त्यही भएर मैले चाहिँ
अनि साथ दिने मान्छे त भएन नि त अब त यो हिसाबले त। त्यसले गर्दा यो कुरालाई मिलाउनु पर्यो, त्यो कुराहरू व्यवस्थापन गर्नु पर्यो। नेपाली यहाँ मर्न आएको त होइन नि त।
6 महिना सुस्त मान्छे आएको, अहिले डिप्रेसन भयो।
अब उसको परिवारलाई त पीडा भयो नि त बिचरा, होइन?
तपाईँ आफै सोच्नु,
तिमी आफै विचार गरेर यस्तो घटना त भइरहेछ कि त्यही पनि।
जति सक्दो मैले पनि यहाँबाट गरेको हो।
यो अहिले बित्दाखेरि सबैलाई पीडा भयो जस्तो कुराहरू होइन, यो अलिकति
यहीँनिर पनि मैले यहाँ चाहिँ यस्तो अवस्था थियो कि अब जस्तै एकजना कोही भन्न गयो भने त्यो अगाडि सबको अगाडि पर्छ भनेर डराएर कोही पनि जाँदैन थियो। अनि सबैजनालाई भन्नु पर्यो भने सबैजना अहिले जसरी एकजुट भएर भयो नि, योभन्दा अगाडि चाहिँ यस्तो पवनको कुरा भइसकेपछि साउले यो गरेको उयोहरूमा चाहिँ सबैलाई जम्मा भएर अफिसमा भएर यो मागहरू यिनीहरूलाई भन्न छ भने सबै कुराहरू राखेर गरेको हो।
जुन भाइ बित्नु भयो नि, उहाँलाई त टिकट नै काटियो रहेछ नि त होइन, नेपाल जानु। फेरि आएर बिरामी भएर आएर काम गर्नु सक्दैन हस्पिटलमा भन्दा पनि फेरि काम गर्नुपर्छ, त्यो त सबभन्दा ठुलो स्टेट भयो नि त भाइ।
त्यो पनि होइन, त्यो पनि आराम गर्न दिएर होइन
हस्पिटलबाट आएपछि भोलिपल्ट म काम गर्न सक्दिनँ, नाटक गरेको हो।
भाइ यहाँ सुन,
त काम नेपाल जा भनेको। त्यसको पर्सिपल्ट बितेको थियो, भोलिपल्ट।
ल ल
आराम गर भनेर आराम गर्नुपर्छ, एटिएम लगेर तुलसी दाइको पैसा
यहाँ सुन एउटा कुरा
तपाईँले रेस्ट दिनुभयो कहिले?
तुलसी दाइलाई काम गर्दाखेरि माथि साधौँदा गर्दा तैँले बिहान बोलीले 9 बजेसम्म काम गरेको भन्ने तपाईँकै बोलीले भने।
दाइलाई मेडिकल गरेर आउँदाखेरि पनि नाटक भनेर नाटक गरेको, नाटक गरेको साउले प्लस भने होइन, हजुरले मिटिङमा भन्नुभएको हो।
त्यसो भए तिमीहरूलाई सिक्ताङमा तुलसीलाई
तुलसीलाई हजुरले बोरिङ गर्नुभएको दाइ, सिक्ताङमा बोरिङ सोधेको सोधेको मैले के भनेको, टर्चर दिनु न दाइ, धेरै बोल्नु न यस्तो मान्छेसँग, लक्षण हो यो भनेर भन्दाखेरि कस्तो भइरहेछ दाइ, के भइरहेछ भाइ भनेर तुलसी
होइन होइन भाइ
सोधै गर्ने
दिमागमा केही कुरा बोल्न सकेको छैन, मैले सहयोग गरौँ गरौँ भनेर हुन्छ।
अहिले पनि कम्पनी तपाईँहरू नभए चल्दैन, त्यो कुरा त हो नि।
यतिजना थियो, आराम गर्नुपर्छ उहाँले, दाइले आराम गर्नुपर्छ भनेर यत्रो कुरा गर्यो।
एकजुट भएर
मलाई एउटा हिंसा गर्नु भएन
복잡한 떨어져 있습니다.
आएको दिनदेखि हिंसा गरिरहेथे म।
उसलाई हाम्रो टिमदाङलाई चाहिँ हिंसा गर्नु पर्यो,
हिंसा गर्नु पर्यो, उहाँलाई
हिंसा गर्नु पर्यो। होइन, साउले पनि
गर्नुपर्ने।
अरूसित मागेर पनि भएर खुवाउनु पर्यो उहाँलाई, आफूले किनेर ल्याउनु न अरूसित मागेर।
कस्तो भाइ, तिमीले ऐनामा अनुहार हेर्छु हेरेन? एकचोटि हेर्छु कि हेरेन? अनि तिमी त ऐनामा अनुहार हेर्दा तिमी कस्तो लाग्छ? बुझ्यौ नि? सबै त्यस्तै हुन् क्या, सबै नेपाली हुन्, बुझ्यौ नि कुरो? तिमी काम गर्न आएको, 3D काम गर्न आएको हो होइन, उनीहरू पनि काम गर्न आएको हुन्। अनि वर्क भएको मान्छे 11 वर्ष भइसकेको मान्छेले भाइहरू यसरी गर्नुपर्छ होइन, यसरी गर्नुपर्छ भनेर राम्रो मुखले बोल्यो भने नि एउटै कुरो हो भाइ भन्ने कुरो त्यो थर्काएर बोल्यो, त्यो कुरा चाहिँ बोल्ने शैली हुन्छ नि, एउटा बोल्ने शैली त्यो। अनि अब सबैलाई टर्चर दिने कुरा लगाइदिने साउलाई, बिचरा नयाँहरूले भाषा बुझ्दैनन्, अब कहिले यो लिएर भन्ला रे, अब त्यो बुझ्दैनन् उनीहरूले होइन। अनि तिमीले अनि कुरा लगाएर होइन, तिमीले माया गर्ने पर्ने ठाउँमा उल्टै तिमीले कुरा लगाइदिएर उल्टै उनीहरूलाई अनि टर्चर दिने, त्यो त भएन कि भाइ।
माया गरे
गल्ती तिमीले 100मा 100% गल्ती गरेछौ कि भाइ।
त्यस्तो गल्ती गरेको छैन भन्दाखेरि पनि
तिमीले खै गरे छैनौ त्यो। मोर्ने भाइ मेरो गाउँको म्याग्दीको भाइ हो, बुझ्यौ? म म्याग्दी मोनाको उपाध्यक्ष हो, कुरा बुझ्यौ तिमीले? उनको फ्यामिलीहरूले कति त्यस्तो मान्छे होइन, त्यस्तो कसरी मर्यो, अब निरोगी मान्छे कसरी मर्यो भनेर सबै अब
के भयो हजुरलाई भने एउटै कुरा घुमिरहन्छ मेरो दिमागमा, के कुरा घुम्यो दाइ भनेको सानो गल्तीलाई त्यत्रो मैले जवाबै दिनै नसक्ने, नहुँदै नसक्ने, दिन नहुने, त्यो दाइले सुन्दा दाइले त्यस्तो किन गर्नुभयो भनेर भन्थ्यो।
सबै म्यासेज
होइन दाइ, माइन्डमा नलिनुहोस्, दिमागमा नलिनुहोस्, त्यो कुरा
9 बजेसम्म काम गराएको चाहिँ बोलीले गर्दा तँलाई 9 बजेसम्म काम गराएको भनेर उहाँले चाहिँ
बिर्सिनै सक्नु भएन क्या, एक्कासी डिप्रेसनमा उहाँ बिर्सिनै नसकेर एन्जाइटी भइसकेको, सोच्नै सोच्नै भइसकेपछि उहाँ डिप्रेसनमा जानुभएको।
अनि अब टर्चर दिइसकेपछि राम्रो मान्छेलाई अनि वर प्रेसर हुन्छ, पीडा हुन्छ, त्यो एकैचोटि खपेपछि मान्छे सोच्न आउँदैन कि कहिले पनि।
उहाँको 15 दिनको पहिलाको अनुहार उहाँको
अनि सिनियर मान्छे।
यता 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 सुन्नु, तपाईँहरू अहिले जान्छ भने पाउँदैनन्, नियम हुन्छ सबैको, हो कि भन्नुहोस् त?
फोटोमा
अनि यस्तो भयो भने त फेरि हामीलाई
ए सुन्नुहोस्, म भन्छु, मेरो कुरा सुन्नुहोस् है।
नडराउनु।
नियम हुन्छ तपाईँहरूको।
कुरा पनि त
आजदेखि तपाईँहरू निस्क्यो भने 5 दिनभित्र तपाईँ आएन भने तपाईँ ओभरस्टे हुनुहुन्छ, थाचुसिङ गर्छन् उहाँले, बुझ्नुभयो नि?
होइन। यस्तो
त्यसले गर्दा सुन्नुहोस् है, अब मेरो कुरा सुन्नुहोस्। त्यसपछि त्यसले गर्दा तपाईँलाई अहिले राख्छन् उहाँहरूले, सबै पठाउँछु भनेको छ, तर हामीले के हुन्छ, तपाईँहरूलाई चित्त बुझाएर कति दिन राख्न सक्नुहुन्छ राख्नुहोस्, भोलि जान्छ पर्सि जान्छ भने तपाईँले चित्त बुझाउन सकेन भने उहाँहरू जान पाउनु पर्छ, हो कि भन्नुहोस् त? त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ क्या। तपाईँले अहिले भर्खरै जान्छु भन्नु त भएन नि। तपाईँले 5वटा कपडा अहिले एकैचोटि खोल्नु सक्नुहुन्छ? सक्दैन नि, एउटा एउटा खोल्नुपर्छ, हो कि भन्नुहोस् त? समय दिनुपर्छ तपाईँले सबैलाई, सबैको समस्या हुन्छ, उसको पनि समस्या होला, गल्ती गरेको कसैले सायद, हो कि भन्नुहोस् त? गल्ती जानेर गरेको हुन्छ, कसैले नियतले गरेको हुन्छ, तर दुइटै गल्ती गल्ती नै हो कि भन्नुहोस् त? त्यसले गर्दा उहाँले चाहिँ समय हामीले कति दिन दिनुहोस् भन्छ, एउटा एउटा पठाउनु, दुई दुईवटा पठाउनु पठाउँछ, तर तपाईँलाई त्यो बिचमा केही गर्यो भने हामीलाई चाहिँ सन्देश दिनुहोस्, फेरि हामी आउँछु, बुझ्नुभयो नि?
उसले भन्छ सुजनलाई जिम्मा लगाउनु।
तर मर्नुभन्दा 8 दिन अगाडि पनि समय नै दिएको थियो
अब एउटा पनि
काम नगर्ने भनेको।
गर्दाखेरि
यो यसमा त कुनै पनि गल्ती गरेर मात्रै थाहा हुन्छ। तपाईँ कुनै बाटो हिँडेर ड्राइभर गर्दा एक्सिडेन्ट हुन्छ, तपाईँले जानेर एक्सिडेन्ट भएको त होइन, तर तपाईँले यो बुझ्नुहुन्छ कि त्यो ठाउँमा खाल्टो रहेछ, हो कि होइन त? त्यसले गर्दा म एक्सिडेन्ट भयो भने बुझ्नुहुन्छ नि। त्यसले आज तपाईँले यो बुझ्नुभयो कि हामीले सोच्दा सोच्दै पनि ठुलो एक्सिडेन्ट भयो भने घटना भयो, त्यसले गर्दा अबको समयमा चाहिँ उनले नै बुझेको छ, उनले पनि पठाउँछ तपाईँहरू सबैलाई चाहे अनुसार। तर हामी पनि आज नोदुम्बु गएर सक्दो गएर नोदुम्बुमा कुरा गर्छौँ, त्यो कम्पनीमा यस्तो प्रब्लम छ, यस्तो घटना भयो, त्यसले गर्दा हाम्रो नेपालीलाई बाँच्न चाहिन्छ, हामीलाई अधिकार चाहिन्छ, मानवाधिकार चाहिन्छ, त्यसले गर्दा बाँच्नको लागि हामीलाई त्यो ठाउँमा निक्लिनु आवश्यकता छ भनेर हामी चाहिँ पेस गर्छौँ आज। त्यसले गर्दा तपाईँहरू र हुने समयसम्म तपाईँले एकदम सेफ भएर बस्नुहोस्, काम गर्नुहोस्। हामी काम गर्न आएको हो, तपाईँहरू फर्काउन चाहन्न, पठाउन चाहँदैन हामी, होइन भन्नुहोस् त? तपाईँले काम गर्न चाहनुहुन्छ, तर हामीले तपाईँलाई निकालेर टाइम दिएर तपाईँलाई कम्पनी दिन सक्दैन। फेरि कम्पनी तपाईँहरूले खोज्ने हो, ए निकाल्न सक्ने तपाईँहरूले कम्पनी दिन सक्ने भन्ने हुँदैन फेरि, हो किन भन्नुहोस् त? कम्पनी खोज्ने तपाईँहरूको काम हो, निकाल्ने बस्न नचाहनेहरू तपाईँले अधिकार पाउनुहुन्छ, निक्लिन पाउनुहुन्छ, त्यो अधिकार हामी दिलाउँछौँ तपाईँहरूलाई। किनभने हामीले तपाईँलाई अहिले यहाँ जान्छ भने जान नदेला, तर एउटा कारणवश हामी तपाईँलाई निकाल्ने पक्षमा लाँदैछु। त्यसले गर्दा तपाईँहरू अहिले भर्खर कपडा लगाएर भोलि जान्छ नभन्नुहोस्, उहाँहरूले तपाईँलाई चित्त बुझाउनुहुन्छ, कति दिनसम्म चित्त बुझाउन सक्छन्, हो कि भन्नुहोस् त? चित्त बुझाउनु दिनसम्म राख्ने हो। म बस्छु यहीँ, मलाई खुसी लाग्यो भने बस्नु पनि पाउनुहुन्छ, तर जानुहुन्छ भने तपाईँहरूलाई समय दिएर पठाउनुहुन्छ, नआत्तिनु, सक्दो छिटो 1 2 3 गरेर पठाउँछ, एकैचोटि पठाउन सक्दैन, हो कि भन्नुहोस् त? हामी पनि अहिले नोदुङ गएर तपाईँहरूको बारेमा चाहिँ केही समस्या समाधान गर्नु हामी चाहिँ केही पेस गरेर जान्छौँ, बुझ्नुभयो नि?
कति काम गर्नै सक्दैन हामीले।
केही दिन काम गर्नै पर्छ, केही दिन काम गर्नुपर्छ होइन? तपाईँहरू भन्नुहोस् न, साहुले तपाईँलाई बुझाउँछ, साहुले तपाईँहरूलाई बुझाउन सक्ने खुबी बनाउँछ, बुझ्नुभयो नि? त्यो खुबी अनुसार तपाईँले सक्यो भने धेरै दिन बस्न नसके
होइन, खुसी हुन सक्नुपर्छ। यदि खुसी हुनु भएन र उहाँहरू त्यस्तै भयो भने चाहिँ हामी 4-5 दिनपछि फेरि पनि भिजिट गर्छौँ। फेरि पनि हामी पटक पटक हामी चाहिँ तपाईँहरूसँग कन्सल्ट गरिरहेको छौँ।
얘기 지금 여기 아는 얘기가 지금 사장님한테 기회를 시간을 주고 며칠, 그다음에 그 기간에 이 사람들이 또 사장님이 아니 사장님이 그래서 이 사장 우리가 기간을 줄 때 기간은 며칠 기간을 주잖아요. 그럼 그때까지 이 노동자한테 잘 얘기하시고 그 이후도 이 노동자들이 이런 문제를 다시 제기하면은 또 다시 우리가 대사관에서 다시 여기서 찾아오고 다시 어떻게 진행하고 있는지 우리가 감시한다, 그렇게 얘기하시고요.
अब त्यो केसमा चाहिँ अब उसले सुसाइड गरेको केसमा अहिले पुलिसकोमा गएको छ, प्रहरीकोमा गएको छ, त्यो पोस्टमार्टम आउँछ, त्यसको कानुनी प्रक्रिया के हुन्छ त्यो हामी पछि भनौँला, अहिले चाहिँ त्यो पछि कुरा गर्छौँ। र त्यसलाई क्षतिपूर्ति दिने अथवा कसको गल्ती हो, त्यो गल्ती भएको देखियो भने त्यसमा कानुनी कारवाही हुन्छ।
지금 이 자살했고 그러면 지금 경찰서에 조사하고 있잖아요. 그러면 이게 조사 결과 어떻게 나오는지 그거 나중에 우리가 다 알 수 있고, 알 수 있고, 그래서 지금 त्यो पछि के पो भन्नुभयो?
कानुन अनुसार कारबाही हुन्छ।
그래서 이게 법대로 이게 지금 앞으로 조사를 될 거고 그 다음에 보상을 줘야 될 건지 이런 그 부분에도 우리가 생각한다. 그래서 사장님도 생각한다. 이렇게.
네. 저는 뜻뿐 뜻이.
अब तपाईले पनि आफू कम्पनीको मालिक हो भनेपछि कसैको कुरा सुनेर कसैलाई उ गर्ने, अब एउटा तपाईले कसैलाई लिडर चुन्नु भएको छ भने पनि त्यो लिडरको कुरा सुनेर आफ्नो विवेक पनि प्रयोग गर्नुस्।
여기 누구 반장을 누가 세웠으면 그 반장의 얘기뿐만 아니라 얘기 들어서 일방적으로 그 반장 얘기만 들어서 노동자들을 괴롭히는 거 이런 행위 아닌 게 아니라 사장님이 또 판단해야 되고 이게 거짓말인지 진짜인지 판단해서 행동을 해야 된다.
तपाईलाई पनि हामीले कामदार दिएको छौँ, हाम्रो कामदारहरू नेपाली कामदारहरू तपाईले पनि पाउनु भएको छ। तपाईबाट हाम्रा कामदारलाई पनि केही हुन्छ भनेर नै यो नेपाल सरकार र कोरिया सरकारको बीचमा सम्झौता भएर आएको कुरा हो।
이게 지금 사장님도 노동자가 필요하고 그래서 네팔 정부하고 한국 정부 MOU 체결해서 이렇게 가지고 데리고 왔는데 그렇기 때문에 이 제대로 해야 된다라는 거 이게 우리도 보고 있다 이게.
कोरिया चाहिँ मानव अधिकारमा राम्रो भएको कन्ट्री हो। मानव अधिकार राम्रो छ, यहाँ काम गर्न कामदारहरूलाई सुरक्षित छ, यहाँ राम्रोसँग तपाईहरूको कम्पनीको मालिकहरूले राम्रो व्यवहार गर्नुहुन्छ भन्ने नेपाल सरकारलाई लाए पनि छ।
한국은 인권 뭐 인권이 국가고 인권 지킨다 뭐 인권 노동권을 보장되는 나라라고 우리는 알고 있고 그래서 한국 정부도 여기 사장님들이 또 좋은 사장님들이다라고 우리는 믿고 있다. 그런 소문이 있다 이런 얘기.
त्यसो भएर एकदम राम्रोसँग माया गरेर इन्भाइरोमेन्ट राम्रो बनाएर वातावरण राम्रो बनाएर तपाईले आफ्नै भाइ बहिनी सम्झेर राम्रोसँग उहाँबाट काम लिनुहोला अनि उहाँको काम गरेको अनुसारको उहाँलाई एप्रिसिएट पनि गरिदिनु होला।
여기 그러면 잘 노동 환경을 잘 만들어서 또 사랑도 하고 뭐 잘해주고 그다음에 사장님이 노동을 이 사람 노동시켜서 뭐 거기서 이게 나오잖아요. 그런 식으로 이윤을 챙겨야 되는데 그렇게 그런 식으로 그런 방향으로 해야 된다.
केही भयो भने हामी 2 दिन 4 दिन 1 हप्ता 15 दिन हामी वाच गरिरहेको हुन्छौँ अनि तपाईले रिलिज दिनुपर्छ इन केस त्यस्तो केही भयो भने चाहिँ।
여기 우리 지켜볼 거고 뭐 4일 5일 뭐 15일 안에 우리 다 지켜볼 거고 또 이런 일이 벌어지면 안 되고 또 이 노동자들이 만족하지 않으면 여기서 보내줘야 된다.
तिमीहरूले यदि केही गर्यौ यस्तो गर्यौ भने चाहिँ कम्पनीभित्र मैले ख्याक छ चाहिँ चेन्ज गर्न मिल्छ भनेर एकचोटि हामी सबैलाई एकछिन गर्न पनि लगाइयो, पेपर बनाएर त्यहीँ फोटोकपी गरेर। त्यसपछि अब अरू फान्जाङ थुन्जाङहरू चाहिँ माथि हुनुहुन्थ्यो, सबै कामदार र म थिएँ। अनि हामीले कुरा राख्यौँ यसरी मिल्दैन, मिल्दैन, हामीले बुझेसम्म चाहिँ मिल्दैन भन्ने कुरा राखिसकेपछि हाम्रो साउले चाहिँ के गरेर बनाउनु भएको थियो भने थेसा हाल्थे जुन हामी कम्पनी छोडेर जाँदाखेरि चाहिँ सुक्सित फी एकैचोटि काट्छु मैले भन्ने कुरा। हाम्रो चाहिँ महिनै पछि काट्नु भयो, कम्पनीद्वारा कानुनद्वारा पाउने महिनै पछि काट्नु भयो भने ओके फाइन हामी साइन गर्छौँ, तर अब यसरी एकैचोटि काटिदिनु भयो भने हामीलाई नै गाह्रो हुन्छ, यसरी साइन गर्न नलाउनु भनेर हाम्रो कुरा उठ्यो। र कतिपय एक दुईजना भाइहरूलाई चाहिँ तेरो छुट्टी चाहिँ महिनाको एक दिन बनाउँछु, तेरो छुट्टी महिनाको 2 दिन बनाउनु चाहिँ साइन गर्न लगाएको छ कि त्यस्तो कुराहरू।
त्यो त तपाईँ त्यो अनुसारको छुट्टी बनायो भने छुट्टीको रातोको पैसा पाउँछ। पहिलो कुरा। दोस्रो कुरा के छ तपाईँको त्यो साइन कस्तो छ तपाईँहरूले लजिङ फुडिङ के के छ त्यहाँ, अब कति खाना पाउने कि खानाको पैसा काट्ने कि कोठाको पैसा काट्ने कि त्यो सबै लेखेको हुन्छ तपाईँहरूले।
पैसा नपाउने
अहिलेको जमाना हामी यसलाई कपी गरेर हेर्छु भन्न पाउँछ, के अरे ट्रान्सलेट गर्न मिल्छ।
त्यो व्यवहारमा एउटा छ, कानुनमा एउटा छ कि त्यो चाहिँ।
त्यो कुरा
ए बहिनीहरू, यहाँ ए भाइ बहिनी, मैले के भनेको छु भने भरे तिमीहरूलाई कुरा गर्छ होइन, यहाँ लगेर थर्काउला नि के गर्दा, मैले त्यो मोबाइल तिमीहरूको साथमा हुनुपर्छ र तिमीहरूले चाहिँ त्यो रेकर्ड गर्न पाउनुपर्छ भनेको चाहिँ त्यो चाहिँ गर है फेरि।
मैले भन्दैछु नि, अनि अर्को दोस्रो कुरा होइन, यतिन्जेलसम्म होइन एउटा चाहिँ के गर्नु पर्छ है, यतिन्जेलसम्म उनीहरूले कम्पनीमा अर्को व्यक्ति नआउन्जेलसम्म यस्तो टर्चर दिन नपाउने भन्ने कुरा एउटा चाहिँ
नेपाली ल्याउन नपाउने गराउनु पर्छ क्या।
त्यो चाहिँ पर भनौँला कि अब यो
अब म अहिले अलिकति समय दिउँ, किनभने समय भइसकेपछि तपाईँहरूलाई पनि त हामीले फेरि उसले लेटर दिनु पर्यो, अनि अर्को ठाउँमा खोज्न पर्यो, आइसक्नु भयो होइन, काम गरिरहनु भएको छ, फेरि दिमागमा चाहिँ केही पनि नलिनु है। तपाईँहरू फर्केर गइसकेपछि यस्तो होला कि ऊ होला भने आफ्नो सक्ने काम गर्ने हो, आफ्नो सकेको काम देखाउनुहोस्। अनि केही भयो भने अब उहाँले भनेको जस्तो अलिकति लेखेर पनि गरेर पनि राख्नुहोस्। तपाईँहरूले हामीहरूलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ त्यस्तो गर्ने। अहिले त उहाँले पनि अलिकति आफूले रियलाइज गरिसक्नु भएको छ, रियलाइज गरिसक्नु भएको छ उहाँ पनि।
पहिला पनि एकजनाले गर्दाखेरि अबदेखि यस्तो गर्दैन कम्पनीमा, मेरो गल्ती हो भनेर हामीले सबैलाई भनेपछि ल ठिक छ, अब गल्ती सबैतिरबाट हुन्छ, अब कामदारले यस्तो नगर्ने राम्रोसँग काम गर्नु सबैजनाले भने काम गर्यो। तर अहिले
बानी त बदलिन्न, बानी
बोलाइसकेपछि उसलाई अब साउले बोलाएन भने अर्कोले बोलाएर त्यो बोलाइसकेपछि उसले भने हामीलाई फोन गरेर मलाई कुटपिट गरेर बोलाएर भन्यो।
नेपाली हो भन्ने
त्यसपछि हामी शुक्रबार हामीले चाहिँ काम नगर्ने, सबैले यस्तो हुन्छ भने हामीले पनि यस्तै गर्ने यिनीहरूले व्यवहार, हामी काम नगर्ने भने 13 जना हामी उत्रेको।
दाइ यहाँ पुरा गम्भीर छ होइन, सामान्य ढङ्गबाट
होइन, यो बहिनीहरू एक दुई दिन चाहिँ पर्खिनु कि एक दिन पर्खिनु पठाउँछ कि यो पठाउने काम यहाँबाट जान पाउँछौ क्या, जान पाउँछौ कि त्यो हामी पहल गर्छौँ, यो सबैतिरबाट पहल गर्छौँ, ढुक्क हुनु र बिचमा केही गर्यो भने त्यो रेकर्ड गर्नु क्या, रेकर्ड गर्नु भन्नु कि। तर अहिले नै भ्याट्टै छोड्यो भने पनि यसको बन्द हुन्छ। त्यो भएको हुनाले त्यो क्रमबद्ध रूपमा जान्छ यो ढुक्क हुनु म हाम्रो तर्फबाट गर्छौँ भाइ है। बहिनीहरूलाई
उहाँहरू पनि सबैजना हुनुहुन्छ। अहिले हाम्रो एमटियु अध्यक्षज्यू सबैजना यहाँ हुँदाखेरि फेरि फेरि पनि आउनु सक्नुहुन्न, फेरि फेरि टाइम निकाल्न सक्नुहुन्न। किनभने अहिले नै तपाईँहरूले चाहिँ यता मैले अघि हजुरलाई फेरि भनेको थिएँ, त्यही कुरो चाहिँ उहाँहरूलाई लिमिट टाइमभित्र चाहिँ कम्पनी छेउ ल्याएर
जस्तै हामी आज होइन,
यहाँ चाहिँ धेरै
सबै कुरा बुझ्यो, तपाईँहरूले बुझ्नुभयो। केही कुरा चाहिँ अन्डरस्ट्यान्डिङ भएको छ। अब यो जति लामो कुरा गरे पनि कतिपय कुराहरू तपाईँलाई कुरा हुन्छ, तर अलिकति कुरा चाहिँ अब उसले भने जस्तो सबै कुरा अहिले तत्कालै पेपर दिन त मिल्दैन। केही पऱ्यो भने अब
अनि त्यसपछि दुईजना मिलेर
होइन, अब एकचोटि त्यो भाइको
भर्खर आउनुभएको एक महिनाभन्दा बढी
के अरे, अब त्यो भाइको बारेमा पनि कुरा गर्नु पऱ्यो नि त, मेन कुरो मरेको भाइको बारेमा। यहाँ
यो छ नि दाइ,
지금 이 말이 귀가 아파요. 저는 듣고도 안 잡고.
मैले यसरी कुरा गर्दै गएँ, मेरै इच्छा आकाङ्क्षा यस्तो यस्तो तरिकाबाट मैले कुरा गरेँ, यो स्टेप बोल्न जान्दैनस् क्या साले चुट्टा।
त्यो अवसर तिमीहरूले तिमीहरू सबैजनाले त्यो अवसर दियो त भाइ।
तँलाई दिनुपर्ने, तैँले चाहिँ हामीलाई
अहिले यहाँ सुन, ठिक छ, मैले माने। अहिले चाहिँ यहाँ सबैजना भएर भन्यो, त्यही समयमा यो कम्पनीभित्र हुँदाखेरि हामी सबैजना एकमत हुन सक्यौँ त? कोही पनि आएन नि त उतिखेर। मैले भन्दाखेरि पनि बोल्न देऊ नि त,
गर्दाखेरि तपाईँले धेरै बोल्नु भएको थियो, यो म थाकिसक्यो कि मेरो कान आँखा थाकिसक्यो तँलाई देखेर। तेरो बोली मेरो बोली सुन न
बोल्न देऊ नि त। भाइ, मुख बोल्न देऊ न अलिकति।
मेरो समस्या सुन न,
कोही पनि आउँदैन थियो के यसरी कुरा राखौँ, यो कुरा गरौँ, यो साउले गरेको राम्रो भएन, यो भनौँ भनेर भन्दाखेरि कोही पनि आउँदैन थियो के।
कुरा सुन्नलाई यहाँ मसँग मात्र होइन, पञ्चनाल सोध्नुहोस्। एउटाले कुरा बेसी गर्यो भने भोलि कम्पनीमा अरू गइसक्थे, त्यसलाई टर्चर दिनलाई साउको छेउमा राखेर यातना दिएर टर्चर दिएर त्यसलाई कामको डिपार्ट चेन्ज गरिदिएर बाहिर ढुङ्गा बोक्नु छ, गिटी बोक्नु छ, के छ, कामको एउटा कम्पनीको रुल्समा काम गर्नुपर्छ। आएपछि हामीले जे अरायो हामी त्यही गर्न सक्छौँ। अनि त्यो यातना दिएर तैँले भन्ने सल्लाह दिने
होइन, मैले सल्लाह गर्ने होइन कि
त 12 वर्ष कोरियामा यत्रो वर्ष कार्यरत भएर बसेको मान्छे त सबै कुराहरू त बुझिन सक्छ। हामीले 2 मिनट आएको बुझेको छैनौँ। तैँले बुझाउनु पर्छ कि तँलाई बुझाउनु हामीले दिनुपर्छ, भोगाउनु पर्छ।
मैले बुझाउँदैन थियो, तिमीहरूलाई बुझाउँदैन थियो, सबैजनाले बुझाउँथेन।
राम्रो बुझाउँथेँ। 900 जनामा ल्याइसकेँ, 900 जना निकालेँ, 700 निकालेँ।
भाइ यो त्यो तिमीहरूको भनाइ हो।
भनेको मेरो हातमा छ।
अहिले त जे भने पनि हुन्छ, तर के भन्छ
तँलाई जे पनि तँसँग जे पनि बोल्नलाई जिस्किनलाई म यहाँ आएको होइन, बुझिस्
भाइ? अहिले जे बोल्नु पनि हुन्छ कि
तेरो जस्तो पैसा, तेरो जस्तो बल, तेरो जस्तो पावर मैले प्रयोग गरेको थिएँ भने तँलाई मैले यहीँ सडाइदिन सक्थेँ, बुझिस्? तर मैले किनभने मलाई कोरियाको नियम कानुन राम्रोसँग थाहा थिएन, मैले तँलाई हात हाल्न चाहेको थिएँ भने पड्काइदिन्थेँ।
सुजनजी, बजारमा के छ भने जस्तो कोरियामा मात्रै नभएर नेपालमा मात्रै के छ भने एउटा नेपालीको कारणले गर्दाखेरि अर्कोले एउटा आत्महत्या गर्यो भन्ने कुराको भान भएको छ कि
होइन। आत्महत्या गर्नुको कारण छ नि भाइ,
अनि त्यसको मुख्य कारण सुन्नुहोस् न, मुख्य कारण के निस्केको छ भने मुख्य कारण के भने टिमल्याङ भनेको छ कि।
मैले साहुलाई योभन्दा अगाडि पनि भनेको है, साहु यस्तो यस्तो छ, यो मान्छे यस्तो छ, यसले यस्तो यस्तो गर्दैछ, हजुरको कम्पनीमा यस्तो छ, यसले झुटा आरोप बोल्छ भन्दाखेरि पनि अब साहुलाई बस्दै नगरेर मलाई नै पठाइदिइहाल्यो।
अनि यो भनेपछि त तपाईँ अब एउटा नेपाली अर्को नेपाली गर्ने दुर्व्यवहार प्रतिको कुराहरूले त होइन, दुर्व्यवहार अथवा कतिपय कुराहरू दोहोरिहाल्छ नि, त्यसले गर्दाखेरि समस्या पर्न सक्ने कुरा हो नि त। तपाईँलाई समस्या भोलि अब एउटा
मलाई पनि त फर्केर मेरो देश जानु छ नि, मैले त्यस्तो अन्याय गरेको छैन कि, मलाई पनि थाहा छ, मैले पनि जति सक्दो गर्नुपर्ने सबै गरेको हो।
त सक्छस् भने त नेपाल त अब कोरिया नबस् भने धेरैलाई दुःख दिइस्।
के गर्ने भनेको छ होइन, त्यतिखेर अब केटाहरूको रियलाइज, केटाहरूले चाहिँ के गरेको छ, अब यो कम्पनी हामी काम नगर्ने भन्ने कुरा भएको छ होइन। अब तपाईँले
तर यसलाई कानुनी कारबाही पनि हुनुपर्छ।
अब त्यहाँभित्र त्यो सङ्ग्राम गरेर चाहिँ अब उनीहरूले
के हो भने यसलाई त अब
अनि यस काम गर्नुले टर्चर दिएर भन्नु
त्यही हो नि, त्यो त वकिल लगाउने, यसले कहाँ गर्छ र गर्दैन।
이런 얘기 안 하는 얘기할 수가 없다.
अब त्यसो गर्यो भने त तिमीहरू एकजुट हुन पर्यो नि त, यदि कुट्यो
위원장님 바이러스 때문에 다른 대신 핸드폰 제 것도 안 가지고 가요. 그래서 업무폰만 씁니다. 아니 제가 아니 중요한 거는 직원들 제가 마음을 알았어요. 이 정도일 줄은 몰랐다고 제가 알았으니까 제가 조치할 겁니다. 이해하셨죠? 저희도 조치할 거예요.
신경 많이 써주잖아요. 앞으로 사장님도 잘해주고
गरेको
यहाँ कम्पनीमा छौँ। ल ल ल।
मैले तपाईँहरूको त्यो उसलाई चाहिँ म त्यहाँ विचार राम्रो विचार गर्छु भन्न खोजेको। आज केही घटनाले केही त भएन, भोलि यो तपाईँहरूलाई सघाउन सकेन भने त्यो साहुले पनि दुःख पाउँछ नि, होइन भन्नुहोस् त। एकपल्ट बिहा गरेर दुईपल्ट तिनपल्ट अर्कोपल्ट बुढै बुढी पाउनु नि होइन, त्यस्तै जस्तो हो क्या। त्यही भएर राम्रो गर्नुपर्छ सबै कुरामा। उदाहरण हो यो,
उदाहरण हो, त्यताको
त्यही भएर ठिक छ, तपाईँहरूले काम गर्दाखेरिमा
तपाईँहरू कतिजना छ नेपाली दिदीबहिनीहरू? तिनजना। तपाईँहरूलाई पनि गाह्रै त्यस्तो
ओइ नआत्ती, तिमी आत्तिनु हुँदैन।
फेरि तपाईँहरू पनि यहाँ दिदीबहिनी आफ्नो चेलीबेटी दुई तिनजना छ होइन, तपाईँहरू पनि एक किसिमले राम्रो स्वाद यो आपसमा आफ्नै नेपालीहरू पनि यो समस्याहरू हुन्छ नि। यो सायद अब यसको भनाइअनुसार म राम्रो गर्छु यताउति छ होइन। यदि तपाईँहरूलाई इच्छा छैन भने सिस्टममा नियममा अब यहाँबाट पेपर लिने इच्छा छ भने दिन्छु भन्ने कुरा पनि छ होइन। अब मृत्यु घटना भएको भाइको चाहिँ परिवारप्रति क्षतिपूर्ति अब यसले नदिए पनि वकिल लगाएर पनि लड्ने कुरा, किन उसकै कारणले गर्दा चाहिँ मर्या हो नि त, आफ्नो खुसीले भन्दा नि। त्यसले गर्दा त्यो कुराहरूमा अब जति लामो कुरा गरे पनि तपाईँहरू पनि यहाँ एउटा एग्रिमेन्ट भएर आइसकेपछि काम आफ्नो कर्तव्य गर्ने ठाउँ होइन। अब निक्लिने कुराहरूमा यसले दिन्छु भनेपछि अब रोक्न मिलेन। त्यही हिसाबले अब हामी एउटा पढे लेखेको बौद्धिक हिसाबले पनि विदेशमा आफ्नो कारणले बाध्यताले आएको छौँ नि त, त्यो कुराहरू बुझ्नुहोस् होइन। अब हामी यहाँसम्म तपाईँहरूको कारण हाम्रो नेपाली भएको कारणले आएको हो।
아니 그 친구가 너무 서운한 거 많은 것 같아. 그래서 좀 어떻게 얼마나 눈물이 그런 게 그냥 나오겠어? 아무래도 좀 뭔가 서운한 부분도 있었으니까.
이렇게 이분들이 지금 보니까 너무 울고 있고 그래서 이 사람은 오늘 보내주세요. 보내주시고 그 사람 보내주시고 나머지는 상의하세요. 아마 상의하세요 아니라 이렇게 한 달도 안 되는 거, 한 달 가면 안 되고요. 한 달 가면 안 되고 한 달 안에 다 보내주세요.
시간을 주세요. 이렇게 막
그게 아니라
저희가 하고 싶은 말은 뭐냐면 예를 들어서 이 친구들 문제 생길까 봐, 저희가 사상 내일 일이 생겼으면
얘기를 해보고
혹시 내일도 일이 생기면은 저희도 피해가고 사회도 피해가고 그래서 이 친구들은 지금 허리 못 이겼다. 그러면은 저도 불안한 거예요.
이런 일이 또 생겼을까?
지금 한 다음에 6일은
아니, 그리고 2명 정도를 빼주세요. 2명 빼주시고 다음 애들은 제가 한 달, 두 달 기간을 말씀드릴게요. 대장한테 가서 제가 말씀드릴 거니까 몇 개월 기간은 줘요. 저도 업주 일을 하고 있기 때문에 사람이 갑자기 선이 떨어져 버리면은 돌아가지 못하는
그래서 이렇게 안 해서 이렇게 보내주세요. 이거는 뭐
아따 참 너무하시네. 야, 사장님이 직원들 뭐 데리고 온 계약도 있을 거가 아니야. 무방이로 그렇게 여기서 그냥 사원을 빼간다고 하면 쓰겠어. 안 보낸다는 것이 아니라 보낸다고 합니까? 아니, 사장님이 보내드린다니까 이렇게 해요. 오늘 그냥 이 자리에서 어디가 사원을 빼가 보낸다? 거기 내 차가 원래 그래요?
회사 측장이 빨리 조치할게요.
मैले अब मबाट पनि केही कमी कमजोरी छ, मैले छैन भनेको होइन, तर भाइहरूबाट हामी सबैबाट कमी कमजोरी छ क्या। हामी सबैजनाले बेलामा केही पनि गर्न सकेनौँ क्या। मैले नभनेको होइन, मैले सबैलाई भनेको हामीबाट यहाँ भएको नभएको कुराहरू गरौँ भनेर। तर अब के हुन्छ, मेन कुरा अघि नै भने जस्तै साउसँग कोही पनि अनुहार देखाउन चाहँदैन थिए, देखाएपछि त्यही मान्छे नराम्रो बन्थ्यो नि त।
तपाईँले बाहिर जान्छु भनेर जानुहोस् भन्ने वातावरण बनाउनुपर्छ। अब तपाईँले कुनै भएर म काम गर्न सक्दैन भने तपाईँले त्यो वातावरण बनाउनु चाहिँ नेपालीको लागि चाहिँ सक्नुहुन्न भने शरीरले नसकेको तपाईँले 10 किलो उचाल्न 50 किलो राख्ने तपाईँले सक्नुहुन्न नि त है। तर त्यो परिस्थिति तपाईँले भन्नुपर्छ उहाँले 10 किलो सक्दैनन्, 50 किलो उचाल्न सक्दैन, त्यसले गर्दा उहाँलाई चाहिँ जानुहुन्छ भने जान दिने वातावरण।
त्यो त हो।
हजुर, त्यो कुराहरू पनि मैले राख्ने नराख्ने होइन, जस्तो मैले मात्रै होइन कि जति पनि निर्णय पनि कुराहरू हुन्थ्यो नि त्यहाँ फान्जाङ फिन्जाङ साउ सबै भएरै हुन्थ्यो क्या। त्यहाँ म स्वयं साउसँग एक्लै बसेर हुने कुराहरू
त्यसरी कुरा गरेर जानुपर्ने।
जति पनि कुराहरू हुन्थ्यो
मेन कुरो कहाँ तिमीले होइन त्यो जुन बिरामी भएर चाहिँ ढल्यो भन्ने कुरा हो नि, त्यो कुरा के के भएको भन्नु त सबै कसरी भयो?
जस्तो कि यहाँनिर चाहिँ के भयो भन्दाखेरि त्यो पवन भाइ चाहिँ तपाईँको यो कम्पनीबाट के भन्छ काम गरेर त्यसपछि यहीँ नै यो कम्पनीमै फान्जाङ छ, सबै फान्जाङ सबै डिपार्टको। अनि पवन भाइले काम राम्रो गरेन भने जो अहिले त्यो हरियो ज्याकेट लगाएको भाइ पवन भाइ उसले राम्रो काम गरेन भनेपछि अनि त्यसपछि साहुले चाहिँ पठाउनुभन्दा अगाडि यो पवनले चाहिँ यस्तो यस्तो भयो, राम्रो काम गरेन ल प्रत्येक डिपार्ट फान्जाङहरूलाई बोलाएर यो भाइलाई तिमी काम लाउँछौ, तिमीसँग तिम्रो डिपार्टमेन्ट लाउँछौ भनेर सोध्यो, लाउँदिनँ भने तिनटै डिपार्टको मान्छेलाई सोद्धाखेरि अनि त्यसपछि चाहिँ सर मेरो अलिकति कुरा तिनवटा डिपार्टको मान्छेहरूलाई चाहिँ सोधिसकेपछि तिनवटा डिपार्टको मान्छेले कसैले पनि उसलाई चाहिँ उसँग काम गर्छु भनेर भनेन। त्यसो नभनेपछि अनि साहुले चाहिँ उसलाई कम्पनीबाट पठाइदियो। पठाइसकेपछि अनि त्यसपछि गएर ऊ यहाँबाट बाहिर गयो। बाहिर गइसकेपछि अनि ऊ पवनले चाहिँ त्यो भिडियो हालेछ। उसले चाहिँ भिडियो हालेपछि मैले अनि यहाँ सुन न,
पवन त्यतिखेर
होइन सुन न, त्यसपछि भिडियो उसले हाल्ने भनेपछि पवन फेरि आयो कम्पनीमा। पवन आइसकेपछि चाहिँ अनि त्यसपछि साउसँग कुरा भएर पवन उ गरे, पवन यहाँबाट फेरि गएर अनि त्यसपछि भिडियो उसले हालेपछि अनि सबैजना डरायो भने यहाँ साउले कुट्ने यस्तो गर्छ उस्तो गर्छ भनेर भन्यो। अनि त्यसपछि गएर यहाँ मिटिङमा गर्दाखेरि बिहानपटक मैले पनि कुट्छ भनेर भन्यो, तर साँझमा फेरि राम हो होइन त्यो भन्दाखेरि होइन तपाईँले कुट्छ भनेर त भनेको छैन भनेर फेरि रामहरूले नै भन्यो। त्यसपछि गएर
भनेको छैन तर कुटाउँछ, कुटाउन लगाउँछ, कुटाउँछ होइन, कुटाउन लगाउँछ,
भाइ कुटाउन लाउँछ भनेर तिमीले सुनेको छौ त, देखेको छौ त, बच्ने कुरा होइन। पहिला कुरा सुन भाइ, पहिला कुरा सुन नि त,
जहिले नि यस्तै कुरा हो।
मेन कुरा सबै यहाँ भिडियो खिच्ने कारण चाहिँ उसको परिवारतिर सबैले हेरिरहेको जान्न चाहेको चाहिँ हामीले सत्य के हो, सत्य किन घटना घट्यो यस्तो घटना।
मेरो पनि त परिवार
अब यस्तो घटना घटिसकेपछि मेन कुरो विदेशमा होइन, तिमी अब 11 वर्ष भयो भन्छौ होइन कोरिया आएको,
खुसी होइन, डिफेन्सको कुरा होइन, सत्य कुरा त्यही हो कि मेन कुरा।
बुधबारको बेला बिहान हाम्रो छोरा 7 बजे ढल्यो बिहान। अनि त्यसपछि साथीले हस्पिटल लानुभयो, अनि दिउँसोतिर ल्याउनु भएछ। अनि ल्याउनु भएपछि हामी बेलुका भेट्यौँ। अनि भन्यो तुलसी तिमीलाई कस्तो ठिक छ भनेर भन्यो। त्यस्तो बोल्ने हालत थिएन। अनि उसले त्यतिखेर कस्तो तिमीलाई के भयो, किन यस्तो भएको, कसरी भयो, ऊ अब बोल्ने त्यहाँ उसलाई आराम चाहिरहेछ क्या दाइ। क्वेसनको क्वेसन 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 छैन, कस्तो छ तिमीलाई, के भयो भयो तिमीलाई, मैले के गरेँ तिमीलाई,
कुरा बुझ्नु भाइ, कुरा बुझ्नु तिमीलाई
त्यस्तो भन्यो। स्वयं हामी सबै त्यहीँ थियौँ, सिक्तामै थियौँ। अनि पछि त्यसपछि म माथि गएँ। अनि त्यसपछि 10-15 मिनटमा तुलसी आयो माथि हो, तुलसी आयो। अनि पछि भोलिपल्ट बिहान ड्युटी जाने बेला अनि पछि मैले त तुलसीलाई तपाईँलाई गाह्रो भएछ भने कुरा गरेर आज ड्युटी नजानु, किनकि उसको त प्रेसरले डिप्रेसनमा थियो नि त, प्रेसर भरेर हस्पिटलमा गएर आएको मान्छे। अनि त्यस अफिसमा कुरा गर्न गएको मेरो विचारमा कुरा गर्दाखेरि तपाईँको त्यहाँ कुरा गर्दाखेरि उसले चाहिँ म काममा जानु त्यतिखेर चाहिँ होइन 7 बजेको कुरा हो। त्यतिखेर चाहिँ सबै गइसकेको थियो। त्यतिखेर छातुङ टिम, तुलसी, जीवन दाई अनि को श्याम दाई, हामी 4 जना थियौँ। त्यो बेला तुलसीले म आज काम गर्न सक्दिनँ भन्दाखेरि त काम गर्न सक्दिनँ तर नेपाल तैँले नाटक गरेको होस् साउले त काम गर्न सक्दैनस् भने उसले अब आराम पनि दिलाउनु त उसको कर्तव्य हो नि त।
कुरा लगाइदियो, कुनै पनि टिमलाई लिड गर्नु
लिड गर्नु पर्यो नि त। काम गर्नु सक्दैन नेपाल जा भन्यो। उसलाई त्यहाँ यस्तो गरेको थियो, यस्तो गाली गरेको,
त्यहाँ यहाँ फेसबुकभरि तिम्रो
यस्तो गाली गरेको थियो तुलसीलाई होइन।
सबै हर कुरा आइरहेको।
हस्पिटल
तिमीले गल्ती गरिछौ, किन गरिछौ भनेपछि अब सबै यहीँ त कुरा सुन्ने सबैको दुःख पानी
तुलसीलाई त्यहाँ गाली म हुँदासम्म त्यहाँ खतरा गाली गरिसकेको थियो। अनि पछि त्यसपछि हामी माथि गयो, हामी काममा 3 जना गयो, म जीवन दाई श्याम काममा गयो। अनि त्यसपछि हामीहरू माङहरू खाने बेला तल आयौँ एकचोटि। त्यतिखेर अचानक तुलसी नेपाल जाने भन्यो। तुलसी नेपाल जाने भनिसकेपछि अनि सम्झाउँदै थियो अरू दाइहरूले नेपाल जाने निर्णय नगर, सोचेर बोल भनेर। त्यो भनिसकेपछि तुलसी होइन म त नेपालै जान्छु, म त सक्दिनँ, अब यहीँ बस्न सक्दिनँ, जानु पऱ्यो भने एकहोरो भयो तुलसी नेपाल जाने कि नेपाल जाने। त्यसपछि दाई साजङनिम अनि राकेश अनि तुलसी गयो, टिकट सिकट काटेर गएछ। एयरपोर्ट गएपछि खोइ के म चाहिँ थिएन होइन, राकेशको कुरा अनुसार चाहिँ पछि फर्केर आएछ, नेपालमा जाने निर्णय गरेर कि चेन्ज भएर कि मान्छे 81 यहाँबाट पुरै आएर म नेपाल नजाने, अब यहीँ काम गर्छु, राम्ररी काम गर्छु भनेर आएछ तुलसी। अनि राति त्यस्तै 8 बजीतिर आएको थियो होला। हामीले त्यो तुलसी चाहिँ यति चेन्ज थियो क्या, पुरै हाँसेर बोलेर फर्स्ट टाइम मसँग नि पहिला अलिकति झर्किने मान्छे, झर्केर बोल्ने मान्छे।
2 हप्ताभित्र तपाईँहरू जानु मन लागेकोहरू जान पाउनुहुन्छ।
2 हप्ता 15 दिन 14 दिन।
अहिले अब रेकर्ड गर्छ, रेकर्ड गर्छ।
रेकर्ड सबै।
자, 이제 사장님께서 발표하시겠습니다. 네. 자, 그동안에 경찰관 입회하에 녹음으로 녹화를 해서 여러분에게 약속을 하겠습니다. 자, 이제 사장님 발표하시면 됩니다.
2주 지금 이제 여기는 돼지 키우는 농장이고 여러분들의 뜻을 알았고 2주 안에 다른 회사로 이직을 할 수 있게끔 해주겠습니다. 이렇게 좀 지금 바로 일을 멈추면 또 회사가 타격이 크니까 안 되니까 좀 2주까지는 일을 최대한 해주시고, 그리고 좀 힘든 직원들 먼저 사람이 내일부터 이제 사장님이 데리고 오면 순차적으로 이렇게 이직을 해주겠습니다. 그러니까 2주만 좀 지금 일하고 있는 것처럼 좀 정직하게 정확하게 좀 일을 좀 해주십시오.
बुझ्नुभयो?
부탁드립니다.
तपाईँहरूको कुरा मैले बुझेँ।
म चाहिँ मान्छे बोलाउँदै गर्छु, खोज्दै गर्छु, एकदम समस्या परेको व्यक्तिलाई चाहिँ भोलिबाटै निकालिदिन्छु र अरूलाई चाहिँ 2 हप्ताभित्र चाहिँ हामी हिजो गरेको के अरे सोचाइमा नै बल्ने नै काम चाहिँ राम्रो गरिदिनुहोस्।
जस्तै
म भोलि जाने हो पर्सि जाने भनेर काम चाहिँ गर्ने नगर्नु चाहिँ राम्रोसँग गरिदिनुहोस्। तपाईँहरूको आफ्नो फुल्ली सक्दो दुःख गरेर तपाईँहरूले चाहिँ हिजोको दिन जस्तै गरेर काम गरिदिनुहोस् भन्न खोजेको।
यसमा केही छ कि, यसमा केही छ कि?
उहाँले बुझ्नु, तपाईँलाई मैले बुझाइसकेँ नेपाली।
बोल्नुहुन्छ अनि उहाँले ट्रान्सलेट गरिदियो भने ठिक हुन्छ।
तपाईँले
ए तपाईँले भन्नुहोस् यो कुरा।
अब तपाईँहरूलाई अघि हामीले भनेको जस्तै होइन, अलिकति समय उहाँलाई पनि दिनु पर्यो, किनभने अब अहिले हामीले
2 हप्ता, 2 हप्ता।
2 हप्ता।
अब तपाईँहरू पनि, तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरू पनि नेपाल सरकारबाट आउनुभएको हो।
आजको मिति नै भनौँ है, भिडियोमा आउने गरी।
नेपाल सरकारले तपाईँहरूलाई भित्र्याएको हो। कुनै कम्पनीमा तपाईँ आधिकारिक रूपमा यहाँ आउनुभएको छ, यस्तो घटना घटिहाल्यो होइन, ती घटनाहरू घट्यो त्यो भनिदिनुपर्छ उहाँहरूलाई।
म भन्छु अहिले भन्नु।
त्यो घटनाहरू नघट्नुपर्ने घटनाहरू घट्यो। अब त्यस्तो घटनाहरू दोबारा हुँदैन पनि, हामीले त्यो आशा पनि त्यो कल्पना पनि गर्न सक्दैनौँ होइन। तपाईँहरू जुन दिनसम्म यहाँ बस्नुहुन्छ त्यो दिनसम्म तपाईँहरूले नेपाल, हामी नेपाली हो, नेपालीको जुन छवि छ नि, हामीले काम गर्छौँ, हामी डेभोटेड छौँ, हामी अनुशासित छौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूले पालना गरेर यहाँ बस्नुहुन्छ। अब हामीले पनि यस्ता कुराहरू जब बाहिर मिडियातिर जताततै सुनिसकेपछि, घटना घटिसकेपछि हामीलाई साह्रै दुःख लाग्यो। हामी सबै आज सबै क्षेत्रका मान्छेहरू यहाँ आएको छौँ। त्यस कारणले गर्दा अब उहाँको कुरा पनि अब हामीले बुझिदिनु पर्यो। आज तपाईँहरूलाई 12-15 जनालाई अब हामीले लिएर जान पनि यो विभिन्न किसिमका सम्झौताका कुराहरू पनि छन्, तपाईँहरूको भविष्यका कुराहरू पनि जोडेका छन्। त्यही भएर तपाईँहरूलाई।